एक दुईचोटि त भने पनि ती मान्छेको कसो कसो है भने मैले यो 2-4-6 महिना अगाडि यो बानियाटारमा हत्या हिंसा भएको बेलाको बेला एक महिना अथवा कति दिन तिनी केटासँगै आएकी हुन् नि, आइन् नि, हो कि होइन भन्नु त?
महिलाले नै शरीर चाहिँ चढाइएको भनेर चाहिँ जुन फैसला गरियो नि।
यो त बडो अचम्मको कुरा। जुन दिन अप्ठ्यारो परेको हो त्यो दिन बोल्ने हो, पछि 4 महिना 6 महिना भने त फसाउन पनि हुन्छ, फस्न पनि हुन्छ। यो कुरा त मैले धेरैको देखाएको छु। कोही हस्पिटलको दबाई दिएर छुट्दैन भन्छन्, मेरो बोलीले छुटेको छ बाबु। आज मात्रै तनहुँमा हिजो बेलुका हेरेको थिएँ, अहिले बेलुका फोन गर्नुभयो, उहाँहरू मासु बिना बाँच्न नसक्ने, छाकै बिना अब खाना छोडेको भनेर फोन गर्नुभयो। चाहियो भने फोन नम्बर म तपाईँलाई पनि दिन्छु। गलत गरेको छ, गलत नियतले सोचेको छ भने पर्छ। भोलि तपाईँ नि पर्न सक्नुहुन्छ, म पनि पर्न सक्छु। यहाँ बढी उच्छृङ्खल भयो। हामी गएका थियौँ, उनले आफ्नो श्रीमतीको जस्तो व्यवहार गर्ने, मेरो छोरीलाई त हक उसमा राख्ने, हामी त छक्क पऱ्यौँ, हामी बाबुआमाले पनि आफ्नो छोरीलाई हराउन पाइएन, हामी त बडो अचम्ममा पऱ्यौँ भनेर भन्नुभयो। हो, यही चिजले गर्दाखेरि आज चाहिँ सपना 18 वर्षे सपना बहिनी र बिनयजंग होला होइन, बिनयजंग दाईको, दाई अङ्कल के भन्नुपर्छ, उहाँको भेटघाट भयो होला सायदै। ती कुराहरू मर्दै गए। इच्छा आकाङ्क्षा के थियो? मलाई PhD पढ्ने आकाङ्क्षा इच्छा थियो, मलाई विदेश जाने इच्छा थियो, त्यो पनि गएँ, सकियो, अब मर्दै गयो। अब भनेको धर्म संस्कार संस्कृति, यस कुरालाई धमिलो नबनाइकन आफ्नो संस्कृतिलाई सम्मानका साथ नेपालमा हिन्दू अधिराज्य बनाएर मर्ने चाहना छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा लाइभ टिभीमा र विशेष गरी हामी अहिले बेलुकाको विशेष संवादमा जुटेका छौँ र विशेष गरी पछिल्लो अवस्थामा चाहिँ बीबीसीको प्रभावशाली 100 महिलाको सूचीमा पर्न सफल सपना रोका मगरले चाहिँ उहाँमाथि ह्यारेसमेन्ट भयो र उहाँको केही तस्बिरहरू चाहिँ अब सार्वजनिक गरिदिन्छु भनिसकेपछि बिनयजंग बस्नेतलाई चाहिँ पक्राउको लागि चाहिँ उहाँले प्रहरीमा उजुरी गरिसक्नु भएको थियो भने लामो समयदेखि पक्राउ पर्नुभएको थिएन, आज अन्ततः पक्राउ पर्नुभएको छ। यो विषयमा कुराकानीका लागि हुनुहुन्छ माताजीले पनि यो विषयमा बोल्दै आउनु भएको थियो भने हामीले पनि यो सपना र बिनयजङको विषयलाई चाहिँ हामीले फलो अप गर्दै आएका छौँ। यसै विषयमा कुराकानीका लागि हुनुहुन्छ राष्ट्रवादी माता र विशेष गरी धेरै ठाउँमा चाहिँ सहयोगहरू पनि गर्नुहुने माता सबिता आचार्य हुनुहुन्छ। उहाँसँग यही विषयमा आज हामी विशेष कुराकानी गर्दैछौँ। माताजी हजुरलाई स्वागत छ।
धन्यवाद भाइ, धन्यवाद पत्रकार भाइ र क्यामेराम्यान भाइलाई र हेरेर बस्नुहुने लाखौँ दर्शकहरूलाई र जति पनि 3 करोड नेपाली जो जस्तो ठाउँमा हुनुहुन्छ, देश विदेश र विश्वका हर कुना कञ्चरामा बसेर हेर्दै हुनुहुन्छ, गोर्खा लाइभलाई सब्सक्राइब गर्नुभएको होला, तपाईँहरूले सम्झिँदै हुनुहुन्छ, स्मरण गर्दै हुनुहुन्छ सबिता माताको कतिखेर आउँछ भन्नेहरू पनि हुनुहुन्छ भने, कोही कति हेर्नु एउटै मान्छेको भन्नेहरू पनि हुनुहुन्छ भने माफ गर्नुहोला, किनभने कसैको मेरो इन्टरभ्यूबाट, मेरो बोलीबाट, मेरो यो चाहिँ भविष्यवाणीबाट, यो बाणीहरूबाट हजुरको चित्त मन दुखेको भए I am so sorry भन्छु। र कतिजनाले तपाईँको इन्टरभ्यूमा पनि हेरिराखेको थिएँ, घमण्डी यताउति भनिराखेको थियो। घमण्डी भन्दा पनि बोलेर अलिकति स्पिडै जान्छ, त्यस कारणले मान्छेले भन्छन् भेटेर आउनेहरूले हजुर जस्तो मान्छे देखा छैन भन्नुहुन्छ। त्यो त हजुरले पनि भन्नुभएको छ। त्यसमा मैले कुनै मेरो आफ्नो परिचय दिनु छैन। मेरो नाम सबिता आचार्य हो, मेरो नम्बर 9842217162। खालि यो गोर्खा लाइभ लगायत विभिन्न युट्युबरहरूलाई फोन गर्नुभएको रहेछ। मेरो नम्बर मैले भनिसकेँ, फेरि लास्टमा पनि भन्छु, सुनिराख्नुहोस्, हेरिराख्नुहोस्, सेयर पनि गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोस् है।
पक्कै पनि जुन खालको चाहिँ अहिले सपना र बिनयजंग बिचको चाहिँ एउटा द्वन्द्वले चाहिँ सामाजिक सञ्जाल ततिरहँदा चाहिँ बिनयजंग किन पक्राउ पर्न सकेन भनेर चाहिँ धेरैले चाहिँ गुनासो गर्दै आउनु भएको थियो।
हजुर,
अन्ततः आज पक्राउ पर्नु भएको छ, यानि कि प्रहरीको चाहिँ हिरासतमा आज जानु भएको छ। सर्वप्रथम के भन्नुहुन्छ र यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
अब यो विषयलाई भाइ, यो विकृति विसङ्गति बारेकोमा बोल्ने भन्दा पनि हामी त अलिकति सामाजिक भएको कारणले यसलाई बोल्न अलिकति मिल्छ कि भनेर म तपाईँहरूसँग यो माफी चाहँदै यो यस्ता कुरा गर्न म गइराखेको छु। हामीले भनेको धर्म संस्कार संस्कृति कुलतमा नलाग, एकभन्दा बढी श्रीमान श्रीमती नबनाऊ, उमेर नियमअनुसार विवाह गर भन्ने कुरा हो र कानुनभन्दा माथि पनि कोही पनि हुँदैन। आज कानुन हुँदा हुँदै पनि विकृति र विसङ्गति पूर्ण रूपमा बढेको हुनाले तपाईँहरू पनि कुनै बेला बिनयजङको पछि धेरै हुनुहुन्थ्यो। मैले एक दुईचोटि त भने पनि ती मान्छेको कसो कसो है भने मैले यो 2-4-6 महिना अगाडि यो बानियाटारमा हत्या हिंसा भएको बेलाको बेला त्यो बुढाले बुढी काटेको बेला अवस्थामा मैले भने त्यो मान्छेलाई देखेँ, त्यो मान्छे देखेर भेटेर पनि मसँग कुरा गरेन, मैले तपाईँलाई त्यो सुनाएको पनि थिएँ, याद गर्नुभयो कि भएन पत्रकार भाइ?
तर सामाजिक काम गर्यो भन्दैमा सबैले असल र जायज काम गरेका छन् भन्दिनँ। अब केटी मान्छेको ठाउँमा, महिलाहरूकै ठाउँमा हेर्ने हो भने कतिपय महिलाहरू पुरुषबाट पीडित छन् भने कति महिला पुरुषहरू पनि महिलाबाट बढी नै पीडित छन्। र अहिले यो दृष्टि हेर्ने हो भने यहाँ बाउ छोरीको सम्बन्धको बारेमा हामी बाउ छोरी भनेको छ, अँगालो मारेको छ, आफ्नै बुवासँग त छेउमा बस्न मिल्दैन, हाम्रो धर्मले त्यो दिँदैन, आफ्नै दाजु भाइको त पुरै कुरै अलग छ, पर्नेको त झन् परै जाओस्, तपाईँहरूसँग अन्तर्वार्ता दिँदा नि अलि पर है भन्छु म। हाम्रो त अब माछा मासु खान्न म, सात दुई हो, तपाईँहरू बाहिर गएर आउनु भएको हुन्छ, छुवाछुत त्यही त हो नि होइन, होटलमा खानु होला, मासु पाक्या हुन्छ, अरू कुराले मलाई केही छुँदैन भाइ, जात जातिले मान्छेले छुँदैन, तर मलाई त्यो भित्र आएको त्यो भाइबले नेगेटिभ असर गर्छ। तर अब त्यो मेरो कुरा पनि परै पुर्याउँ ल, मेरो कुरा कसलाई मन पर्ला मन नपर्ने पनि त हुन्छन् नि। आजै 13-14 जना भक्तजन आउनुभएको थियो, प्राय कसैले महिनावारी बार्दिनँ पनि भन्नुभयो उहाँहरूले, त्यही विषयमा म कुरा पनि गरेँ उहाँहरूसँग, भने सबैले मेरै संस्कार सिक्न पर्ने, मै जस्तो हुन पर्ने भन्नु खोजेको होइन मैले, यसमा मेरै कुरा मैले हुनैपर्छ, राइट करेक्ट 100% पनि भने होइन, तर मैले देखेको मैले बोलेको मलाई आज पनि जतिजनाले भन्नुभयो हजुरले जे देखेको थियो त्यही भयो भने जस्तै भयो भनेर पनि भन्ने अरू हुनुहुन्छ। कोही इन्टरभ्यू हेरेर थाहा पाउनुभयो, कोही मलाई भेटेर थाहा पाउनु भएको छ, कोही यहाँ आएको हेराउने द्वारा मलाई चिन्नु भएको छ, धेरैले चिन्नुहुन्छ, करोडले म भन्दिनँ भाइ, मेरो नाक ठुलो बनाउँदिनँ होला, केही लाखले मलाई चिन्नुहुन्छ होला भनौँ न भाइ होइन। कतिले युट्युब चलाउनुहुन्न, कतिले फेसबुक चलाउनुहुन्न, कतिले भाइबर मात्रै चलाउनुहुन्छ या त्यो पनि चलाउनुहुन्न। यसमा पनि विकृति र विसङ्गति बढी छ। हो यही चिजले गर्दाखेरि आज चाहिँ सपना 18 वर्षे सपना बहिनी र बिनयजंग होला होइन, बिनयजंग दाईको दाई अङ्कल के भन्नुपर्छ, उहाँको भेटघाट भयो होला सायदै इन्टरनेटकै कार्यबाटै। आज इन्टरनेटबाटै बिनयजंग बस्नेत भनेर चिनिए उनी, हामीभन्दा ठुलो महान कर्म उहाँले गर्नुभएको छ। म उहाँलाई के भन्नु चाहन्छु भने त्यो नि भाइ ओह्रालो लागेको मृगलाई राम राम भन्दैन अरे के भाइ, त्यसैले बगेको खोला बगेको पानी फर्काउन सकिँदैन अरे। जस्तै आफूले लगाएको कपाल लगाएको कपडा त चिन्न सकिन्छ यतिवटा छ भनेर, कपाल त गन्न सकिँदैन भाइ। त्यस कारणले मैले भन्नु खोजेको मान्छे चिन्नु धेरै गाह्रो छ, कि त भविष्यवाणी नै हेराउनु पर्यो, कि त अलौकिक बाणीबाटै देखेर फ्याटफ्याटी नै भन्नु पर्यो, कि त भने त्यस्तै खालको मान्छे चिन्नु पर्यो। आज त्यो सपना बहिनी उमेरले पनि सानी, अब मैले सुनेअनुसार इन्टरभ्यूमा यो समाचार हेरे अनुसार भाइ बाउ छोरीको सम्बन्ध भनेको छ, तर पनि अँगालो मारेका छन्, त्यस्तै अनुसारको तस्बिरहरू राखेका छन्, फोटो भनौँ न। अब हामी त केटी केटी पनि अँगालो मार्न नि ल है हुँदैन अलिक पर भनिन्छ। म त देश विदेश युरोप पनि गएर आएँ, विभिन्न देश गएर आएँ, देखेर आएँ मैले धेरै समुदायमा मान्छे कसरी बसेका छन् त्यहाँ र यहाँ कस्तो छ हाम्रो रीतिरिवाज र चालचलन भनेको, हाम्रा चाहिँ बोलचाल भनेको, व्यवहारका कुरा, संस्कार नीति नियमका कुराहरू भनेका हाम्रा धेरै नै डिफरेन्स छन् भाइ। अहिले यहाँ म केटी मान्छे, तपाईँहरू केटा मान्छे हो, आज चिनेको भएर पो मेरो घरको ढोका खोलियो, गेट खोलियो र इन्टरभ्यू लिन आएको माताजी भन्नुभयो म भोलि बाहिर जानुपर्नेछ केही समय अलिकति 2 4 6 8 10 घन्टा, त्यस कारणले गर्दा मेरो यात्रा छ, कोही यसो भक्तजनहरूलाई सेवाको लागि भनेर तपाईँ आउनुभयो आजै, त्यस कारणले अब यो समाचार पनि देखियो। अब बुवा छोरीको सम्बन्धमा अँगालो मराइ हुँदैन, बाउ छोरीको सम्बन्धमा एउटै कोठामा अथवा एउटै घरमा बसोबास हुँदैन। भित्री कुरा त उहाँहरूको के हो म जान्दिनँ। 18-20 वर्षे केटी हुन् तिनी अङ्कल धेरै उमेरकै होलान्, त्यो पनि मलाई थाहा भएन, म नचिनेको मान्छेको मेरो कुरै नगरौँ। तर समाजमा घिनलाग्दो हरकत हुन पुगेको छ भाइ। यो कारणले गर्दा होला एक दुईवटा मिडियाले यो कुरा बाहिर ल्यायो। अब सुनेअनुसार गोल्डन टिभी या के टिभी हो, गोल्डन टिभी गोर्खा त तपाईँकै भइहाल्यो, ल्याएको खबर हामीले सुनेको थियौँ। अब त्यही बेला उनले किन पीडा पोखेनन्, पछि आएर महिलाहरूले किन 1 वर्ष 6 महिना, आजै मात्रै अस्ट्रेलियामा एउटा न्युज देखेँ मैले, 2020तिर होला बलात्कार भएको संसद भवनभित्रै भएको खबर आज आएको छ भने यस्ता कुरा विदेश जस्ता सीसीटिभी लगायत विभिन्न विकसित देशमा पनि हुँदो रहेछ, हुन्छ। हाम्रो नेपालमा बलात्कार, महिला हिंसा, पुरुष हिंसा जस्ता विभिन्न छन्। यहाँ हिंसा पुरुषलाई पनि परेको छ भाइ। म दुवै यो केसमा चाहिँ मेरो के छ भन्नुहुन्छ भने नेपाल प्रहरीलाई म के भन्नु चाहन्छु भने उहाँहरू कसरी मिलेर एउटै घरमा बस्नुभयो, एउटै रुममा के कसरी, त्यही भनेको पढेको अनुसार होइन भाइ।
अब बाउ छोरीको सम्बन्ध भनेको छ, त्यही अनुसारको व्यवहार देखिन्छ। उहाँकै बहिनीकै बुवा आमाले चाहिँ अस्ति युट्युबमा भन्दाखेरि हामी गएका थियौँ, उनले आफ्नो श्रीमतीको जस्तो व्यवहार गर्ने, मेरो छोरीलाई त हक उसमा राख्ने, हामी त छक्क पऱ्यौँ, हामी बाबुआमाले पनि आफ्नो छोरीलाई हराउन पाइएन, हामी त बडो अचम्ममा पऱ्यौँ भनेर भन्नुभयो। अब यो कामको लागि कुनै पनि मान्छेले सामाजिक काम गर्छु भनेर रोई कराई गरेर हाँसी मजाक गर्दैमा मानिसहरूले पैसा पठाउने गर्छन्। अब हाम्रो कर्मको लागि लौ न तेरो मेरो काम गरिदिनुहोस् न भन्दै आयो भने भेटी भन्दाखेरि आमुख बाउँछन् र मनपरी गाली गलौज गर्न भ्याउँछन्। अब यस्ता केसमा चाहिँ धेरै मान्छेले बिटो पैसा पठाउँदा रहेछन्। कतिपय युट्युबरले एक बिटो पैसा लगेको देखेँ अस्ति मैले तपाईँलाई, एक बिटो नै बाबु, अँगालोमा पनि यस्तोमा पनि भनेपछि त्यो पैसा उनले त होइन, कुनै पत्रकारले व्यक्तिगत होला 400-500 खर्च गर्यो होला।
एक झोला, एक झोला
अस्ति तपाईँले मैले देख्दा 4-5 हजार खर्च गरे चाहिँ तपाईँको चाहिँ मैले देखेँ एउटा, तपाईँलाई पठायो कसले मलाई थाहा छैन, यही चाहिँ कमेन्ट गर्छन्, त्यो मैले देखेँ तपाईँको कुरा।
व्यक्तिगत।
अब यसमा अरूको कुरामा छोडिदिनुहोस्, तपाईँ र हामी आश्रममा पनि गयौँ नि, तपाईँले पैसा 1500 तिर्नुभयो, 1000-1500, अरूले दिनुपर्छ भनेर 150-200 पनि फरार अघि नै भइहाले भनेपछि तपाईँमा कुरो भावना फरक छ, ममा भनेको भावना फरक छ। हामी एउटा भावनात्मक नाताले भनौँ न। अब यसमा चाहिँ भित्री सम्बन्ध के हो कसो हो प्रहरीले जान्दछ। मैले देख्दाखेरि सँगै बस्नु अनि मन नमिल्नु अनि बाहिर कुरो आउनु, यसो गरो उसो गरो भन्नुमा दुवैजनालाई राम्रोसँग स्पष्टीकरण दिएर सोधपुछ गर्नु जरुरी छ। एउटा मात्रै उनलाई पनि सोध्नुपर्छ, उनले पनि त पहिला बसिन् होइन, पर्नुहुन्छ त पर्नुपर्छ, किनभने उनका पनि गल्ती छन्।
सपना बहिनी पनि यसमा कानुनको दायरामा पर्नुहुन्छ।
म यो केटाको मात्रै गलत भन्दिनँ, ती बहिनीले पनि ल हामीलाई कोही केटाले मलाई केही बोल्दा म तुरुन्तै पुलिस बोलाउँछु भाइ, होइन।
तर सुरुमा त सपना बहिनीले चाहिँ हाल्नु भयो नि त मुद्दा चाहिँ।
उनले मुद्दा हाले पनि जमाना कति 2-4 महिना अगाडिको कुरो त्यही दिन गर्न पर्थ्यो नि त भाइ। अब उनले भन्छन् ती बिनयजङले चाहिँ मसँग त्यस्ता त्यस्ता पिक्चरहरू के भिडियोहरू पठाउँ भनेर युट्युबमा पनि मैले देखेँ, धम्कीपूर्ण पनि भयो।
यो त अलि धम्कीपूर्ण नै भयो होइन र?
र त्यस्तो भिडियो कसरी खिचिन्छ त भाइ, कस्तो अवस्थामा भिडियो खिचिन्छ त? अब हो नै सत्य रामा नै भयो हो नि त, हामी जान्दैनौँ। यो कानुनले सिआइबीले गर्ने कुरा, पुलिस कानुनले गर्ने कुरा, मैले बोल्ने कुरो पनि भएन। तर यहाँ बिनयजंग मात्रै नभएर बिनयजंग त ल फटा भयो अरे, खराब भयो अरे त्यो मान्छे मूर्ख। अब त्यो बहिनी, त्यो सानी केटी 18-20 वर्ष त आजभोलिको लेडिज बहिनी हो, छोरी चेली हो नि त, उसले अलिकति तलमाथि ए किन ओरा आएको, हामी त ऊ परै अघि मान्छे चिन्छौँ, उनले पनि त्यो बुझ्न पर्थ्यो, उनका उसँग भएका साथीभाइ दिदीबहिनीहरूलाई भन्न पर्थ्यो, केही हातपातै गरेको भए पनि। अनि यत्रो समय नबोल्ने, घरमा गएर सल्लाह गर्ने बस्ने, अनि त्यहाँबाट त्यस्तो नम्बर 1 100 नम्बरमा परेकी 18 वर्षे एउटा बालिकाले यस्तो नाम कमाएकोमा हामीलाई गौरव थियो, प्रभावशाली।
प्रभावशाली
अब त्यही कर्म गरेर प्रभावशाली नि भाइ, म पनि त मेरो क्षेत्रबाट प्रभावशाली नै छु नि। 17-18 वर्षदेखि मैले कत्रो कर्म गरेको, त्यति बेर मैले त्यो कस्ता कस्ता चाहिँ मानिसहरू भेटेर चाहिँ मान सम्मान पाएको हो। किनभने खोइ हामीलाई त युट्युब थिएन, प्रभावशाली कसैले पनि बनाएन। म त सिधा कुरो त्यही भन्छु। अब होइन, म त्यो त युट्युबले त चिनायो, परिचित गर्न आयो नि भाइ।
युट्युबले बनायो होइन नि त सपना बहिनीलाई त।
भिडियो राख्ने त छ्यापछ्याप्ती फेसबुकहरू पनि आयो नि, हाम्रो पालामा त्यति धेरै फेसबुक थिएन। मैले भर्खर फेसबुक चलाएको भनेकै पहिला स्टार्ट के एकजना मेरा दुई चारजना मिडियाकर्मी सञ्चारकर्मी मेरा साथी थिए, उनीहरूले प्रयोग गर्थे। मैले भन्नुहुन्छ भने 72 सालको वैशाखबाट मैले यो फेसबुक मेरो हातमा पारेको। अब अझै पनि दुई तिनजनाले सहयोग नगरी यो म रिप्लाई दिनै सक्दिनँ, मेरै फेसबुकमा कुरो गर्नुहुन्छ भने। तर मसँगै रिलेटिभ मेरा दिदीबहिनी दाजुभाइहरूले नै प्रयोग गर्छन्, कुनै अप्ठ्यारो मान्नु पर्दैन मेरो फेसबुकमा चाहिँ। अब हामी हेर्नुहोस् त, आफै विचार गर्नुहोस्, मैले हात हेर्दा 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 एक रुपियाँ पैसा पैसा जम्मा गर्दै गर्दै 18-19 वर्षमा जग्गा किनेको छु विराटनगरमा, 19 वर्षको उमेरमा भाइ।
तपाईँलाई नि बिबिसीको चाहिँ केही अवार्ड दिनुपर्ने हो त्यसो भने।
अचम्म होइन, मलाई त्यो चाहिँदैन, त्यो चाहिँदैन भाइ, बिबिसीको चाहिएन मलाई। अब रेखा थापाले पनि त्यस्तो काम गरेकी थिइन्, सुनेको थिएँ मैले 2-4 वर्ष अगाडि। ऊ श्वेता लगायत विभिन्न हिरो हिरोइनीहरूले गरेका छन् थुप्रैले उनले गरेका छन् त, न्यायको लागि कर्म पनि सामाजिक गरेका छन्।
न्यायका लागि उहाँहरू पनि बोल्नुहुन्छ तपाईँ जस्तै होइन?
हो, यी बहिनीले अलि फरक काम गरिन्, त्यो पनि बिनयजंग जोडिएरै हो नि त, विनयजङको द्वारै यिनी अगाडि बढिन् नि त। फेरि यिनी पनि एकछिन पकाउँ भाइ, हो त भन्दैछु त, बिनयजङले नै यिनलाई चाहिँ अगाडि बढ्ने हौसला दिए नि त।
त्यो क्रेडिट त विनयजङको चाहिँ दिइरहनु भएको छ नि उहाँले पनि।
अब उनको चरित्रमाथि नजाउँ न बाबु, चरित्र त धेरै मान्छेको बिग्रिएको छ। त्यसो त यहाँ हेराउने देखाउने भजन कीर्तन सरस्वती पूजा भनौँ भने हेर्दैन, त्यहाँ मेरो इन्टरभ्यू नै म विचार गर्छु क्या।
सिद्ध बाबाको जुन केस छ नि,
एकछिन पकाउनु। अब यहाँनिर धार्मिक धर्म कर्म अथवा चाहिँ यस्ता उस्ता कुरा हेर्दैनन् भक्तजनहरूले, जायज कुरा भन्दैनन्। जब बोयफ्रेन्ड ल्यायो अरे, अर्की चारोली स्वास्नी अरे, दाइ बहिनी अवैधबाट बच्चा पायो अरे, हजुरबाबाट नातिनीलाई बलात्कृत भयो अरे, यस्ता यस्ता कुराहरू चाहिँ भाइरल हुन्छन्, यस्तै चाहिँ हेर्छन्। अब अस्ति एकजना त्यो के हो पनि मिलन भयो नि बढी अस्ति भर्खरै एक पुनर्मिलन हेर्नु त त्यो कस्तो समाजमा एकदम घृणित एक किसिमको कस्तो फोहोरी कर्म हो नि।
पुनर्मिलन लाउरेको
एक महिना अथवा कति दिन तिनी केटासँगै आएकी हुन् नि, आइन् नि, हो कि होइन भन्नु त। अब त्यस कारणले मैले भन्नु खोजेको चाहिँ त्यहाँ मिलन भयो। अघि एकजना तामाङनी मेरो साथी दिदी आउनुभएको थियो सिन्धुपाल्चोकको, उहाँ इजरायलमा 8-10 वर्ष बसेको, तपाईँहरूलाई पनि भेट्नु पर्यो। अब गोर्खा लाइफको त म त फ्यान हो भन्दै हुनुहुन्थ्यो, मैले यहीँ बसौँ भने मान्नु भएन। भोलि हामी उहाँसँगै घुम्न पनि जाँदैछौँ, भिजिट जाँदैछौँ, अनि उहाँलाई पनि लिएर जाँदैछु। उहाँले भन्नुभयो, छक्क पर्नुभयो। किनभने मैले भन्नु खोजेको चाहिँ तपाईँलाई के छ भने भाइ, यहाँ विकृति विसङ्गति माता कुरो छोडिदिनुहोस्, हामी पनि लेडिज हो, यहाँ त घिनलाग्दा हरकतहरू बढी देख्न पाइन्छ भनेर भन्नुभयो। अब राम्रा कुरा, सात्विक कुरा, सकारात्मक कुरा कसले पनि हेर्दैन र सुन्दैन। सबिता माता
राम्रो कुरा हाल्नुभयो भने त जनताले पनि हेर्नु हुँदैन नि त, त्यो कारणले पनि युट्युब चलाउनेलाई पनि समस्या छ नि त त्यो हिसाबले पनि, होइन र?
हेर्नु नै हुन्न। अब हेर्नु न भाइ, हेर्नु न भाइ, युट्युब चलाउनेले चाहिँ हजुरबाबाट नातिनी बलात्कृतै भएको हाल्न पर्ने
राम्रो राम्रो चाहिँ पोलिटिकल न्युज हाल्यो भने चाहिँ उहाँहरूले हेर्नु हुँदैन, जुन खालको चाहिँ नेगेटिभ खालको।
छ त। नकारात्मक अनि समाजलाई घृणित बनाउने, समाजलाई चाहिँ विकृतिको बाटोमा पार्ने खालका भिडियो हेरिन्छ अनि तिनैबाट मान्छेले सिक्छन्। सपनाबाट त्यो के सिके, अहिले यसो अब डराउनु पनि पर्ने भयो। अब त्यो बिनयजंग त फटा रहेछ, एकदम खराब मान्छे रहेछ, यस्तो महिलामाथि चाहिँ यस्तो आक्रमण गर्दो रहेछ भन्ने भयो नि। उसको नाम हिजो अस्तिसँग कति राम्रो थियो, ऊ भगवान् थियो थिएन, आज ऊ चोर फटा भयो, गुन्डा भयो, बलात्कारी तस्करी भयो।
अहिले फटाइ भन्नु त मिल्दैन होला नि त, उहाँ पनि अहिले हिरासतमा हुनुहुन्छ होइन?
हजुर भन्दैछ त अहिले कमेन्ट हेरेको मैले, कमेन्ट चाहिँ हेरेर मलाई पनि के के भन्छन् भन्छन्, म त्यो पनि विश्वास गर्दिनँ। फेरि कमेन्टै गर्नेमा तिनै मान्छे हिजो अस्ति भगवान् भन्थे, त्यही मान्छे आज आएर ल हेर्नु त्यहाँ कमेन्ट गरेको। त्यस कारणले दुवैजनालाई छानबिन हुनुपर्छ, म यो भन्छु भाइ, दुवैजनालाई।
तर उहाँले पनि कानुनलाई चाहिँ सहयोग गर्नुपर्ने थियो नि बिनयजंग बस्नेतले नि, यसो बुझे अनुसार बाहिर उहाँलाई चाहिँ पक्राउ पुर्जी गरिसकेपछि उहाँ पनि निकै दिन भाग्नुभयो नि त,
फरार हुनुभएको कुरा छ। अब के भाग्या हो या अबर पर्या हो हामी जान्दैनौँ, हामीले देखा छैन भाइ, त्यो बारेमा नभनौँ।
फरार हुनुभयो वा के हुनुभयो, तर त्यसमा चाहिँ कानुनलाई सहयोग नगरेको त यो छर्लङ्गै देखिन्छ नि, होइन र?
हो देखिन्छ। र उनले नै यो लासको बारेमा चाहिँ के भन्छ, यो अव्यवस्थित भएका लासहरूलाई चाहिँ, व्यवहारिक लासहरूलाई चाहिँ लगेर गर्नु भनेको, त्यो ज्ञान दिनु भनेको त्यो पनि एउटा कला हो।
व्यवहार
त्यो मान्छेसँग सक्षम, त्यो कसरी सक्यो त्यो मान्छेले आफै सम्झिनुहोस्। र त्योसँग त्यो सानी बालिका 17-18 वर्षे 19 वर्षे बालिकाले गर्नु पनि ठुलो कुरा हो। तर दुवैजनालाई
त्यो त सरकारले गर्नुपर्ने काम हो नि त एउटा, त्यो काम भनेको चाहिँ खास सरसर्ती हेर्दाखेरि होइन, सरकारले नै गर्नुपर्ने काम हो नि त्यो त।
सरकारले गर्ने काम उनले गरे, सरकारसँग यिनले के लिएका होइन रहेछन् अनुमति?
अनुमति त लिनुभयो होला, तर यो काम भनेको व्यक्तिले भन्दा चाहिँ जुन खालको चाहिँ यो यस्ता काम चाहिँ सरकारकै दायित्व हो नि त, होइन र?
सरकारले, सरकारको त भाइ तपाईँले सरकारको त के गरेछ? निर्मला काण्डको, निर्मलाको हत्यारा पत्ता लाग्यो, भागीरथीको लाग्दैछ, लाग्छ भनेको छु, लाग्छ, खै त्यो ढिला हुँदैछ, त्यो पनि अहिले केही नभनौँ त्यो बारेमा। अरू विभिन्न म के एउटा विक के थिइन्, एउटा सबाट नाम उठ्यो, के हो सुषमा हो कि न त के हो पनि सानी बहिनी सुषमा यस्तै के हो, मैले अलिकति नाम कन्फ्युज भएँ है।
सुस्मिता हो कि के हो त्यस्तै होइन?
ती विक ल हेर्नु, खोइ बलात्कारी हत्यारा पत्ता लागेको।
अब तपाईँले यतापट्टि जानु पर्यो,
सरकारले यो काम गर्ने हो, मिडियाले अनि सामाजिक अभियन्ताले गर्ने होइन। जस्तै ज्ञानेन्द्र साई गएर अनुसन्धान गरिरहेछ, ज्ञानेन्द्र साई सरकारी अफिसर होइन नि त, हो त्यस्ता त्यस्ता छड्के गर्नुभएको छ, हो त्यसरी अगाडि बढ्नु पर्यो नि।
छड्के गर्नुभएको छ।
रवि लामिछाने गाउँ समाज कुदिरहेछ, सबै गरिरहेको देखिन्छ। तपाईँहरू गोर्खा लाइफके हिँडिराख्नु भएको छ। नेपाल सरकारले पनि ध्यान दिनु पर्यो। खालि एउटा लै लैमा लागेर आन्दोलनमा तेरा धेरै कि मेरा धेरै भन्ने हिसाबले हिँड्नुभयो भने तपाईँहरू अब भनेको नि भाइ यो सरकार पतन हुने हो, यो सरकारको त कुरै नगर्नुहोस्, म त सरकार भनेपछि रिसाइहाल्छु। तर व्यक्तिगत रूपमा भन्ने हो भने प्रधानमन्त्रीले केही कुरा राम्रा गरेको, केही राष्ट्रवादी नै हो, धेरै कुरा उहाँलाई गर्न दिएनन्, उहाँका पनि भित्री कुरा फरक छन् होला। उहाँ पनि हिजो अस्तिसम्म माताहरूले नेकपा फुट्छ भनेर हुन्छ भनेर मलाई कति पटक पटक हामी जस्तोलाई डायलग पनि दिनुभयो। अब भनेको हिन्दू अधिराज्य हुन्छ, जनमत सङ्ग्रह पनि सम्भावना बढी छ। मैले अस्ति पोरै यो त 70-71 सालदेखि नै बोल्दैछु, यो हुनपर्छ। धर्मको नाममा हिंसा हुन्छ, धार्मिकै कुरो उठाउँछन्। यो हिन्दूको देश हो, बुद्धको देश हो, बुद्ध जन्मेको, यहीँबाट चाहिँ विभिन्न देशमा विश्वभरि बुद्धको धर्म प्रचार भएको, यहीँबाट हिन्दूको विश्वभरि हो। यही धर्म संस्कृतिको अभाव र कमी भएको कारणले विदेशी पश्चिमा संस्कृति भित्रिएको हुनाले 20,000 भन्दा बढी चाहिँ चर्चहरू छन् रे भाइ नेपालमा। आज यो स्थितिमा हामी बाँच्न सक्छौँ? 20,000 भन्दा बढी चर्च छन्, त्यो चर्चलाई चाहिँ तपाईँको निमिट्यान्ने बनाउन पनि सकिँदैन। उनीहरू अब त्यसैका गुरु चेला चेली भइसके, हाम्रो धर्मलाई हामीले हटाउन सक्छौँ? त्यस कारणले नेपाल सरकारले यसलाई केही नीति नियम गराइदिएको भए आज यो हुन्थ्यो? घरै पछि चर्च हुनु पर्थ्यो। घरै पछि चर्च छन् भनेको त मैले 71 सालको चैतमा बोलेको थिएँ। आज म त्यो कुरा स्मरण गर्दैछु। झन् बाहुल्यता बढ्छ है, क्रिस्चियनिटी बढ्छ भनेको थिएँ मैले, नभन्दै बढेर गयो। ल हेर्नु भाइ, यो पक्नु है, मिलो कि मिलो एकछिन न।
पक्कै पनि तपाईँले धेरै भविष्यवाणीहरू मिल्दै गएको अवस्था छ होइन?
यो कुराले गर्दा धार्मिक गुरुहरू पनि बलात्कारीको फाँसीमा भए, ठुल्ठुला पद भएकालाई बलात्कार गरिएको होइन भन्।
सिद्ध बाबाको जुन विषयमा चाहिँ महिलाले नै शरीर चाहिँ चढाइएको भनेर चाहिँ जुन फैसला गरियो नि,
यो त बडो अचम्मको कुरा हो। के छ ती नानीको नाम?
त्योमा चाहिँ के लाग्यो तपाईँलाई चाहिँ?
त्यो के लाग्नु भाइ?
शरीर चढाउन मिल्छ एउटा महिलाले चाहिँ बाबालाई शरीर चढाउनु मिल्छ?
सर उनको आफ्नो श्रीमान थिएनन्, बाबालाई शरीर चढाउने भनेको के सुम्पिने? जहाँ गई गई सुम्पियो होला, ढोका खोल्नु परेन। अहिले तपाईँको मेरो घरमा ढोका नखोली गेट नखोली पस्नुभयो। यस्ता कुरा पनि नबोलौँ भाइ। म को हो सिद्ध बाबा म चिन्दिनँ, सिद्ध बाबा सिद्ध पुरुष म चिन्दिनँ।
तर अदालतले चाहिँ त्यसरी फैसला गर्नुभयो नि त।
तर होइन होला उहाँहरूको पैसा चलखेल ठुला ठालुको त्यही हो भाइ, धन सम्पत्ति भएको मान्छेको त्यही हो। यहाँ त गरिबले मात्रै हो काम नपाउने। पैसा थियो, करोडौँ थियो, सबै कुरा उथल पुथल त्यही त हो नि। बिचरा त्यो गरिबकी छोरी, गरिबकी स्वास्नी, त्यो बिचरा गरिबकी आमा, त्यो सानो सिम्पल केटी छ हौ। त्यो केटी आरोपै लगाएर हिँड्ने खालकी त मलाई लागेन। किन आरोप लगाउन खोजी मलाई त्यो पनि थाहा भएन, त्यो त नहुनु पर्ने हो। तर अब म त्यो विषयमा पनि नबोलौँ, छिनो फानो नै भइसक्यो भने म बोलेर काम छैन भाइ। मैले देख्दा विभिन्न गुरुहरू, विभिन्न माता पिताहरू होलान्, धेरैले विकृति विसङ्गति गरे।
माताजी, म यसमै जोड्न चाहेँ,
आज तिनै सिद्ध बाबाका चाहिँ चेला चेलीले नराम्रो अपशब्द लेखेको कमेन्ट त मलाई मसँग छ्यापछ्याप्ती छ, मलाई लेखेको, मैले स्ट्याटस लेख्ने हुनाले माथिबाट फोन आयो मलाई स्ट्याटस हटाउने कि के गर्ने भनेर, मलाई त आयो दबाब। भनेपछि बुझ्नुहोस् न, बोलेर बोलिसक्नु छैन। को हो सिद्ध बाबा थाहा छैन, उहाँ महान पुरुष हुनुहुन्छ होला।
उहाँले त माफी माग्नु भयो नि ती महिलासँग त सुरुमा चाहिँ।
त्यति बेला उहाँले ऊ न्युज 24मा रवि लामिछानेसँग बोलेका त्यो भिडियो, रवि लामिछानेको कार्यक्रममा बोलेको कुरा कसको बोली अरे? हँ भाइ, सिद्ध बाबा अर्कै आकाशको ताराको बोली रहेछ। अनि त्यो जे पनि भन्दा हुन्छ भने त बाबु बोलिसक्नु छैन। त्यसैले त निर्मलाको हत्यारा पत्ता लागि लागि चुप लागेर बाहिर प्रसारण आएन त। मैले भनिराखेको छु, एउटा मात्रै मान्छेले बलात्कार गरे होइन, त्यो त योजनाबद्ध तरिकाले त्यहाँ मारेर सहयोग ठुलै मान्छेको हो त, अनि कहाँबाट बोल्छ त? यो त राज संस्था आएपछि सबैको हत्यारा पत्ता लाग्छ, सबै बलात्कारी फाँसीको सजाय हुन्छ, सबैलाई बाँधेर चुट्न पर्ने हो कि के कसो गर्नुपर्ने हो, तुरुङ हान्नुपर्ने हो कि झुन्ड्याउनु पर्ने हो, त्यहाँबाट हुन्छ भाइ। आज बलात्कारीको कुरो मात्रै नगरौँ न, यहाँ त मान्छे मार्न थालिसक्यो, पैसाको न्युमा मान्छे मार्न। अस्ति 40 लाखले चाहिँ आफ्ना भाइ बुहारी मार्ने योजनाले मैले हेरेँ भिडियो, मैरुवावासी भयो मलाई आफै त्यसै त्यत्तिकै।
कन्ट्याक्ट किलरको कुरा गर्नुभयो।
ल हेर्नु भाइ, कन्ट्याक्ट किलर त्यस्ता त भोलि मेरो मलाई पनि त होला नि भाइ, कसले ताकेन? आज 10 वर्ष अगाडिदेखि धम्क्याउने अझै मसँग छ, धम्क्याइरहन्छ, 00बाट फोन गर्छ। अनि मलाई हामीलाई पनि सेक्युरिटी हुनु पर्यो नि, सुरक्षा हुनु पर्यो नि। ठुल्ठुला पूर्व प्रधानमन्त्रीलाई भएर भयो, राजालाई त हुनुपर्छ। राजाको त राजाले बनाएको देश हो यो, राजालाई निकालेर केही छैन। हामी जनता छौँ, सडकमा जति पनि करोडौँ जनता छन्, राजालाई त हाई हाई हो भाइ, राजालाई त हाई हाई हो।
राजालाई चाहिँ सेक्युरिटी चाहिँदैन होइन त आजको दिनमा?
चाहिन त किन चाहिँदैन थियो राजा, तर राजालाई आवश्यक भनेको राजाले के बिगार्नु पर्यो सेक्युरिटी चाहिने होइन?
राजालाई चाहिँ त्यति धेरै नचाहिने हो अहिले,
त्यति धेरै फेरि कस्तो क्वेसन सोधे हो तपाईँले? चाहिने त उहाँलाई नै हो सबैभन्दा बढी, अरूलाई त होइन।
तर जनताले हेर्नुहुन्छ भन्नु होइन।
भेडा बाख्राले यहाँ भेडा बाख्रालाई चाहिने होइन भाइ, भेडा बाख्रालाई जनता लुट्नेलाई चाहिने होइन। यहाँ राजाले यो देश आर्जेको, राजाले बनाएको स्थापना यो राजाले, राजाकै बुवाले यो मुलुक सिरिया र सिक्किमीकरण हुनबाट बचाएको। त्यस कारणले म के भन्न चाहन्छु भने अलि बढी यस्ता उच्छृङ्खल कुराहरूभन्दा पनि राजनीतिक कुरापट्टि अलि मलाई चासो पनि लाग्छ। अलि केही सुन्नु पर्यो भने राजनीतिक कुरा चाहिँ खुब चासो सानैदेखि क्या, मेरो बुवा एमालेको नेता हुनुहुन्थ्यो पहिला गाउँको होइन, सामान्य, उहाँको कुरा सुन्दा सुन्दै म आफै नेता बनेँ क्या। अब अहिले त केही हुनुहुन्न, अहिले त बुढो हुनुभयो, पहिला अब राजाको पालामा भनौँ न। त्यस कारणले गर्दाखेरि त्यो सिको मैले पनि सिकेको हो कि त्यो त थाहा भएन। तर राजनीतिमा इच्छा चाहिँ त्यो नेतै बन्छु भन्ने इच्छा त होइन, म एउटा सामाजिक हो, सामाजिक अभियन्ताको कारणले एउटा सामाजिक भविष्यवाणी गर्ने यो सामाजिक अभियन्ता हो मेरो, यो ठुलो समाजको उदाहरणीय काम हो यो मेरो। हाम्रो पनि नम्बर 1 काम छ यसमा, होइन भने बिग्रिनु हुँदैन, भत्किनु हुँदैन, गलत काम गर्नु हुँदैन भनेर हिँड्नु भनेको भाइ, जाँड रक्सी मासु छुटाउनु भनेको सानोतिनो कुरो।
होइन, कोही हस्पिटलको दबाई दिएर छुट्दैन भन्छन्, मेरो बोलीले छुटेको छ बाबु। आज मात्रै तनहुँमा हिजो बेलुका हेरेको थिएँ, अहिले बेलुका फोन गर्नुभयो, उहाँहरू मासु बिना बाँच्न नसक्ने, छाकै बिना अब खाना छोडेको भनेर फोन गर्नुभयो। चाहियो भने फोन नम्बर म तपाईँलाई पनि दिन्छु।
ओके
नेवारहरू व्यापारी बिजनेसम्यान तनहुँबाट। ल हेर्नु त, त्यस्तो त यहाँ दिने पछि कति आउँछन् हेर्नु। अब अशुद्ध कुरा गर्ने, अमर्यादित काम गर्ने र नकारात्मक ढङ्गबाट समाजलाई उथलपुथल बनाउने भनेको हाम्रै जनता हामी नै हौँ।
ओके माताजी, यहाँनिर जुन खालको चाहिँ
हामीले सत्कर्ममा लागेनौँ भने, सत्मार्गमा लागेनौँ भने हाम्रो काम छैन भाइ। यहाँ उच्छृङ्खल काम अहिलेका बाबाजीहरूबाट पनि छ, उच्छृङ्खल काम अहिलेका माताजीहरूबाट पनि छ, उच्छृङ्खल काम अहिलेका दाजुभाइ दिदीबहिनी सम्पूर्ण जनताबाट छ। बाबाजी माताजी पनि आकाशबाट झरेका होइनन्। म आकाशबाट फुत्त झर्या होइन, म 7 महिनामा जन्म्या हो, मम्मीबाटै मम्मी बुवाबाटै जन्म भएको हो, मान्छेबाटै हो, म गाई जनावरबाट होइन, तपाईँ पनि होइन। तर आज एउटै मान्छे किन पशुको जस्तो व्यवहार गर्छ? किन त्यो मान्छे एउटै बाबुआमाका छोराछोरी, कोही बौला भएको छ, कोही चोर, कोही पाइलट भएका छ, कोही इन्जिनियर भएको छ, कोही माता भएको होला, माता भएर भएको होइन, अलौकिक शक्ति स्वत प्राप्ति भयो, यो जान पनि सक्छ। मैले पटक पटक भनेको छु, इन्डिङ हुन पनि सक्छ, सकिन पनि सक्छ, शक्ति सधैँ आउँदैन भाइ। म पहिला पहिला 300-400 मान्छे हेर्थेँ आजभन्दा 8-9 वर्ष 10 वर्ष अगाडि, अहिले म 2-3 जना पनि मलाई गाह्रो छ। एक दिनमा 300-400 मान्छे हेर्ने कसैले हेर्थ्यो होला बाबु? आज म किन सक्दिनँ भने शरीर बुढो हुँदै गयो, शरीर मन बुढो भएको छैन, शरीर बुढो भयो, उमेर बुढो भयो, बढ्दै गयो, विभिन्न इच्छा आकाङ्क्षाहरू हुन्छन् नि, ती कुराहरू मर्दै गए। इच्छा आकाङ्क्षा के थियो? मलाई PhD पढ्ने आकाङ्क्षा इच्छा थियो, मलाई विदेश जाने इच्छा थियो, त्यो पनि गएँ, सकियो, अब मर्दै गयो। अब भनेको धर्म संस्कार संस्कृति, यस कुरालाई धमिलो नबनाइकन आफ्नो संस्कृतिलाई सम्मानका साथ नेपालमा हिन्दू अधिराज्य बनाएर मर्ने चाहना छ। त्यो मात्रै होइन, देशमा राज संस्था ल्याएको आएको बसेको हेर्न मन छ र त्यो भएपछि मात्रै म मर्छु, अहिले म मर्दिनँ भाइ। किनभने पहिलोपल्ट नेपालमा एकमात्र एउटा लेडिज, एउटा छोरी मान्छे, छोरो कोही बोलेको मलाई थाहा थिएन, मैले एक्लै बोलेको आज 15 वर्ष भयो भाइ, हो भयो। अस्ति पो हिसाब गर्दै थिएँ मैले, दरबारमा गएर भनेको पनि त्यति नै लगभग भयो भने विभिन्न पत्र पत्रिकामा राज संस्था नआए मुलुक बन्दैन, त्यही निर्मला काण्डको हत्यारा पत्ता लाग्दैन, राजा नआई हत्यारा पत्ता लाग्दैन भनेको थिएँ त, भनेको छु त। अब हेर्नु न भोलि के हुन्छ।
ओके, म यसमै जोडे जुन हुन त यो
अनि रिसाउन मन लाग्छ क्या भाइ, हाम्रा जनताको कमजोरीबाट, जनताको मनस्थिति फुटल, त्यो मनस्थिति त्यो फुटेको हुनाले आज म दुखी छु। किनभने जनताहरू भेडा बाख्रा जसरी जसरी नेतालाई पुच्छर बनेर हिँड्नु भएको छ, केही तपाईँले पाउनुहुन्न, कुनै पद पाउनुहुन्न, तपाईँको घर अब सकिँदै जान्छ। 15 खर्ब ऋण होइन, भोलि 20 खर्ब ऋण 2-4 महिनामा फेरि देखाउँछ। मैले अस्ति तपाईँलाई जेठतिर भनेको थिएँ 15 खर्ब ऋण हुन्छ भन्दा अस्ति निस्क्यो त 15 खर्ब ऋण भनेर नेपालमा 10, 12, 15 दिन अगाडि न्युजमा हेरेँ मैले। भनेपछि ठ्याक्क पुग्यो पुगेन, अर्को सालसम्ममा हेर्दै जानुस् भनेको थिएँ। भनेपछि हेर्नु भाइ, गरिब हुनु, ऋणी बनाउनु, बलात्कारी र मुद्दा यस्तै लफडा र बाधा अवरोधमा बनाउनु मात्रै हो। यो सरकारले अरू केही कामै थोपो गर्दैन राज संस्था नआएसम्म जबसम्म।
ठिक छ, चारचोटि भन्नुभयो त्यो राज संस्था चाहिँ म यता जोड्न चाहन्छु।
तपाईँको क्वेसन चारचोटि होइन बाबु, करोडचोटि भन्छु, करोडचोटि।
जुन जुन पख्नु न पख्नु, एकैछिन पख्नुहोस् न।
मेरो मुखबाट म करोड पटक सास नफेरी बोल्छु, म सास नफेरी।
ओके ओके ल एकैछिन पख्नुहोस् न।
मुलुक बनाउन राजा चाहिन्छ, राजाले मात्रै यो मुलुक बनाउन सक्नुहुन्छ। मेरो आँखा फुट्ला, म घाइते हुँला, म मरौला, म अपाङ्ग हुँला, म अन्धो हुँला, तर मैले राज संस्था अब चाँडै हेर्दैछु, देख्दैछु।
ओके ठिक छ, यो विषयमा त तपाईँले भनिरहनुहुन्छ होइन, जुन खालको चाहिँ अब कानुनको विषय कानुनले पनि हेर्नुहोला होइन, जुन खालको चाहिँ सपना र बिनयजङको विषयले बिनयजङ चाहिँ अहिले हिरासतमा हुनुहुन्छ, अब प्रहरीले त्यसलाई एक हिसाबले त हेर्नुहोला, जनताहरूले पनि यसको बारेमा पक्कै पनि आफ्नो विचार चाहिँ पक्कै कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
हजुर हजुर हजुर
साथै चाहिँ तपाईँले
हजुर।
सेयर पनि गर्न सक्नुहुनेछ मन परेको खण्डमा। र जुन खालको चाहिँ अब बिनयजङ चाहिँ निकै लामो समयसम्म प्रहरीको निगरानीमा वा हिरासतमा वा जेलमा पर्ने सक्छ भनेर चाहिँ दर्शकहरूले चाहिँ एउटा अपेक्षा गर्दै आउनु भएको छ। तपाईँको भविष्यवाणी अलिकति गरिदिनुहोस् त।
गलत गरेको छ, गलत नियतले सोचेको छ भने पर्छ। भोलि तपाईँ नि पढ्न सक्नुहुन्छ, म पनि पढ्न सक्छु। यहाँ बढी उच्छृङ्खल भयो, समाज विकृति विसङ्गतिमा जानुको कुरो भनेको कानुन पनि कडा छ र पनि यहाँ देखिएन। काम गर्नुपर्छ, कसैलाई त्यस्तो काम गरेको छ भने हुनुपर्छ, तर जेलै जाने ग्रह त देखेकै हो। अस्ति नै तपाईँसँग मैले कति महिना अगाडि भनेकै हो त भाइ।
विनयजङ बस्नेत चाहिँ जेलै जाने चाहिँ ग्रह देखेको हो
अब पुलिसले समात्दैमा जेल पनि नभनौँ, समातेर 2-4 दिन राखेर सोधपुछ गर्दा हिरासत हो, सम्झिन्न कुरो, तर यो छ भन्दैमा जानुपर्छ भन्ने छ र
होइन, अहिले त हिरासतमा हुनुहुन्छ नि, तर 24 घन्टापछि त उहाँको पनि हिरासतमा लानुपर्ने अवस्था, जेलमा लानुपर्ने वा छोड्नुपर्ने अवस्था होला नि।
अब के आउँछ कुरो। अब त्यो विषयमा अब यसो छ भाइ, यस विषयमा गम्भीर चाहिँ कुराहरू छन्। दुवैजनाको छलफल हुनुपर्छ, दुवैजनालाई पुलिस प्रशासनले कानुनले न्याय कसले गर्ने हो उनले गर्छन्, हामी बोल्नु हुँदैन यो बारेमा। तर बाउ छोरी बनेर सँगै अँगालो मार्ने, सँगै बस्ने यस्तो केस चाहिँ हाम्रो धर्ममा छैन।
त्यसो भने अब तपाईँले
एक छैन, दुई छैन, तिन छैन भाइ।
त्यसो भने
त्यसले गर्दा विश्वास नगर्नुहोस्, म गर्दिनँ, विश्वास गर्दिनँ। कसैले आरोप लाउँदैमा बिनयजंग फटाउँदैन, आरोप लाउँदैमा सपना फटाउन्न, तर गलत छ भने गलतलाई गलत, सत्यलाई सत्य भन्नुपर्छ।
अन्त्यमा चाहिँ तपाईँले
यो कुरामा केही उथलपुथलै छ र
ल ठिक छ, बिनयजंग बस्नेत दाईको प्रति नजाउँ, ठिक छ, त्यो कानुनले हेर्छ।
नजाउँ, काम छैन, यो कामै यस्तो बोल्नु हुँदैन हामीले।
तर तपाईँले एउटा कुरा क्लियर पारिदिनुहोस् कि सपना बहिनीको भविष्यवाणी गरिदिनु सक्नुहुन्छ त?
ल अब भविष्यवाणी उनी आउँछिन् अनि गरिदिउँला। अहिले भाइ दिप गुरुङलाई गरेर किन सपना तपाईँको नकै नकै त्यो उनको भविष्यवाणी गर्दा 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 धेरै मान्छे उथलपुथल।
हाम्री बहिनी हुनुहुन्छ नि सपना पनि।
हाम्री बहिनी त हो, तर बहिनीले पनि गलत गरिन्, भाइले दाइले पनि गलत गरे भने को कसलाई उनीहरू आउन् न हेर्न, उनीहरूले मलाई लगाएका छैनन् भविष्यवाणी हेर्दै भनेर। अब एउटा गरिबकी छोरी बाबुआमाले भनेअनुसार सडकमै थिइन् अरे, आएर बसिन्, नाम उनले त्यो बिनयजंग नभेटे काम नाम कमाउने थिएनन् होला, तर गलत काम के के नाम कमाउनु, अब ठिक छ यति नै हो, यहाँभन्दा नाम कमाउने म देख्दिनँ, त्यही हो कुरो।
अब के के काम, के के नाम कमाउनुहुन्छ अबको दिनमा? योभन्दा चाहिँ कमाउनुहुन्न?
छैन छैन, मैले त्यो यति सम्झिनुहोस्, जस्तै चुनाव हुँदैन है भने जस्तै यो पनि त्यही नै हो कुरो। ल बुझ्नु, अब कर्म गर्दै जाने के नाम कमाउनु, यहाँ अहिले उथल पुथल भएर मर्नु र मार्नु, जुन दिन अप्ठ्यारो परेको हो त्यो दिन बोल्ने हो, पछि 4 महिना 6 महिना भने त फसाउन पनि हुन्छ, फस्न पनि हुन्छ। यो कुरा त मैले धेरैको देखाएको छु। धेरै महिलाहरूले पुरुषलाई त्यो गरेका छन् र धेरै पुरुषले महिलालाई त्यो पनि गरेका छन्, तर बिनयजङको चरित्र राम्रो भनेर चाहिँ मैले भने होइन।
सपना बहिनीलाई चाहिँ गाह्रो पर्यो हो कि होइन त्यसो भने भन्नुहोस् त।
अब गाह्रो त उनलाई गाह्रो त केही धम्की सम्की त्यस्ता खालका अपशब्दहरू बोलेको रहेछ, बोलेको हो। बुवा आमाको कुरा सुनेअनुसार सपना बहिनी म चिन्दिनँ, देखा छैन।
ह्यारेसमेन्ट पनि भएको हो,
अब त्यो भित्री पुलिसले भन्ने कुरा हो, मैले देखेँ नि यहाँ भन्ने कुरो भएन। भएको हो भने त मैले सबै काम मिलाए भइगयो नि भाइ, किन पुलिस प्रशासन चाहियो?
तर भविष्यवाणी गर्नुहुन्छ नि तपाईँले।
म त हेराउन आएछ भने तेरो यस्तो यस्तो भनिदिन्छु म, फ्याट फ्याटी। यहाँ आओस् न, यहाँ आओस् न, आन्द्रा भुँडी अहिले थाहा हुन्छ, 2 दिनको कुरो छोडिदिनुहोस्, छिनमा थाहा हुन्छ, लिएर आउनुहोस् अहिले भर्खर।
2 दिनमा थाहा हुन्छ यो विषयमा।
सपनालाई लिएर आउने कि बिनयजङलाई लिएर आउने हो अहिले थाहा पाउँछ। यहाँ म यहाँ दिन्छु, ठाउँको ठाउँ भनिदिएको छु त, अस्ति देख्नु भएन तपाईँ, चार छक्क परेर पेट मिची मिची हाँस्ने चाहिँ को हो त तपाईँ?
तपाईँ ठाउँको ठाउँ भनिदिनुहुन्छ।
तपाईँ नभएर अरू हुन्छ पत्रकार भाइ? तपाईँ यस्तो सजिलो आमै कसरी थाहा पाउनुभयो भन्नुभयो त त्यहाँ अर्को भक्तजनको भविष्यवाणी हेर्दै गर्दा। त्यस कारणले गर्दा यहाँ आओस् न, अहिले कानुनले अर्कैले समातेको मान्छेलाई मैले अवरोध गर्नु मिल्दैन भाइ, मेरो कानुनको कुरो होइन यो।
तपाईँको के छ अन्तिममा चाहिँ यो विषयमा तपाईँको धारणा चाहिँ के छ, के भन्न चाहनुहुन्छ सपना बहिनीलाई चाहिँ?
यो फोन धेरै आयो। यो विषय मात्रै होइन, यस्ता सपना र बिनयजंग जस्ता केसहरू नेपालमा धेरै छन्, लाखौँ छन्। 1 2 3 भन्ने हो भने यो गनेर पनि सकिँदैन बाबु, 1 2 3 भए पो ल है नाम भनौँ भने यो त लाखौँ छ। त्यस कारणले गर्दाखेरि यस्ता विकृति विसङ्गतिमा नपर्नुहोस्। नचिनेको अपरिचितलाई बाउ भन्ने, छोरी भन्ने, ए बाउ बन्ने, छोरी बन्ने, यस्ता खालका अपवित्र यो चाहिँ विश्वास कसैले गर्दैनन्, अब गर्दैनन्। र सामाजिकका नाममा ठगीमा पर्नेहरू पनि धेरै छन् समाजसेवाका नाममा।
समाजसेवाको नाममा
त्यो बिनयजङलाई म के सम्झिन चाहन्छु अहिले भने, यो मान्छेले पटक पटक धेरै मान्छेलाई चाहिँ डाउन अथवा अलिकति सहनै नसकिने कुरा पनि बोलेको थियो।
को कोलाई गर्नुभयो भन्नुहोस् त?
यो हाम्रो त्यो यो कपनमा त्यो दिदी हुनुहुन्छ नि पुष्पा अधिकारी, तिनले बिचरा कसैको महिलाले यसो गर्दैन त, मेरो बिजोग भयो, मेरो परिवारले नथाहा पाओस् भनेर बिचरा उनले त्यति गरिन्, अलिकति झुट बोलिन्, कसैको जीवनको लागि, कुनै महिलाको लागि महिलाले बोलिन्। त्यति हुँदा त्यो मान्छेले बोलेको कुरा मैले अहिले मेरो कानमा बाबै मलाई अघि एकजनाले पो भन्नुभयो, अपवित्र छ, आफ्नो अनुहार हेर्नु पर्यो नि भाइ, आफ्नो अनुहार हेर्नु पर्यो नि भाइ, अङ्कल दाई, सरी है भाइ भनेछु मैले, तपाईँहरू हेर्नेहरूलाई पनि भनेको। त्यो बिचरा पुष्प अधिकारी वर्षौँदेखि राम्रा राम्रा काम गर्दै अर्का बच्चालाई हुर्काएर ठुला पारिन्, लास्टमा हिस्सा हात्ती आयो आयो हिस्सा भने जस्तो नि त्यो भयो। तिनले अलिकति के गलत गरेकी थिइन् त? तिनले लुटेर घर बनाएकी थिइनन्। त्यो मान्छेलाई भनेको कुरा सम्झे बाबु। अब अहिले यहाँबाट कति पैसा आयो त? आय स्रोत त आएकै होला, धेरै मान्छेले बिटो पैसा पठाउँछन् अरे भनेको सुनेको मैले। अनि त्यही पैसाको न्यु त्यस्तै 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 हुनसक्छ सपनालाई पनि। अब गर्ने त्यो केटी मान्छे खाइ नखाइ कुदी दौडी, अब उसलाई के भएन, उसका गिफ्टहरू आएका उसलाई व्यक्तिगत रूपमा दिएको पनि उसले आफै नै प्रयोग गर्यो भनेका कुराहरू छन्। बुवा आमा आउँदा हाम्रै पैसाले टिकट काटेर आयौँ, हाम्रो त छोरीको बिजोग देख्यौँ भन्नुभयो। सपनाको बुवाको कुरा, म सपनाको कुरा सुनेको छुइनँ। सपना सपना तपाईँहरू भन्नुहुन्थ्यो, सोधिदिनुहुन्थ्यो, म बोलिदिन्थेँ, त्यही हो कुरो। नचिनी त बोल्ने हो नि होइन, अब चिनेको छैन, देखेको छैन, अहिले मिडियाबाट चिनेको हो र मलाई पनि उहाँहरूले नचिनेको पनि हुनसक्छ। सबै युट्युबमा आउँछ भनेर मलाई चिन्नुपर्छ भन्ने छैन नि त। अघि एकजना आमा यहाँ नजिकैबाट आउनुभयो, कहिल्यै देखेको थिएन, यस्तो मजाको माता यहीँ हुनुहुँदो रहेछ भन्नुभयो मलाई। अब हिजो एकजना दिदी यहाँ एउटा बुढी आमाले बदम बेच्दै आउनुभयो, एउटा बाहुनी आमा, कुरो सुन्नु है, आउनुभयो, मैले फलफुल लगेर दिएँ, बुढी आमा म बदम चाहिँ बदाम मन पर्दैन, यहीँ छ, ठिकै छ भनियो, दुई माना किनियो पनि होइन। त्यसो हुँदै गर्दा फलफुल दिएँ। यो माता त युट्युबमा हेर्दा छुच्चो लाग्थ्यो, हामी यति मजाको भन्नुभयो, मेरो कानले सुनि, हामी चार पाँचजना त्यहाँ थियौँ, उति तलतिर नपुगी त्यो मेरो कुरा काटे तिनीहरूले, यति मजाको हुनुहुँदो रहेछ, राम्रो राम्रो मैले त भनेर भन्दै जानुभयो। अब सबै मान्छेलाई म मन पर्ला पनि नपर्ला पनि पत्रकार भाइ, त्यसले गर्दा यता हेर्नुहोस् त, मैले बोलेर अहिले सत्य सबै हुने भन्ने हुँदैन। यहाँ सपनाले पनि स्पष्टीकरण दिनु पर्यो, अलिकति गलत त सपनालाई भएकै हो, यो विषयमा भन्नै पर्यो मैले। र सबैभन्दा ठुलो कुरो पुलिसले चेक गर्दैछ, प्रहरीले निगरानीमा भइसकेपछि प्रहरीको जिम्मा हो, प्रहरीको काम हो, सबिता माताको होइन। मैले त बोल्दिनँ, सामाजिक कुरा हो, बोल्न पर्छ त।
तर न्यायको लागि त बोल्नु पर्यो नि त तपाईँले पनि।
म महिला हो, महिलालाई मैले त सम्मान गर्छु नि, रेस्पेक्ट त महिलालाई गर्छु नि भाइ, पुरुषलाई म गर्दिनँ भनिसकेँ।
अन्यायमा परेका व्यक्तिका लागि त न्यायका लागि त बोल्नु पर्यो होला नि त, होइन र?
बिनयजङले बोलेको त्यो कुरा अरू महिलामाथि बोलेको त्यो आरोप लगाएको कुरा आज उसको लागि कसले बोलिदिने? हुन त ऊ जेल गयो भनेर यहाँ हामी बोलेका होइनौँ, तर उसले गरेका हर कुरा, उसलाई पनि त पैसा करोडौँ आउँथ्यो अरे नि त, थुप्रै पैसा आउँथ्यो भनेर युट्युबमा सुनिरहन्थेँ मैले। खोइ कहाँ गयो, के के काम भयो, त्यो त सरकारसँग सम्झौता गरेर काम गर्नु पर्यो नि त केही कुराहरू होइन। तर सरकारले गर्ने काम एउटा सामान्य नागरिकले गरेको छ, ठिक छ, उनलाई पनि बधाई छ, उनको काम कार्य सफल हुँदै जाओस्। तर यस्तै हो, साह्रै नै उनलाई चाहिँ हिंसामै परेकी हुन्, हातपातै भएको हो भने न्यायले गर्छ, त्यो त देखेकै छ। न्याय हो, 20 वर्ष जेल पर्ने नि छन्, 5 वर्ष जेल पर्ने पनि छन्। जेल राख्नु पो गाह्रो भयो त बाबै, 3 करोडमा 1-1.5 करोड त बिग्रेकै देख्छु भाइ म, मान्छे नै सबै नि अहिले जसो नि मैले हेरेँ जस्तो अनुमान गरेँ है मैले। खाने बिगार्ने बिग्रिने जथाभावी अन्यथा नकारात्मक कुराहरू बोल्ने, यो सामाजिक सञ्जालहरूमा त्यही अनुसारको चाहिँ सञ्जाल फिजाउने यस्ता खालका मानिसहरू भएको हुनाले अब भनेको गाह्रो र असहज छ। अब राजा नआइसम्म 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन, सबैले सम्झ्यौँ राजा भनेर ढोगेर बसे हुन्छ, त्यही हो कुरा।
हस्, thank you so much तपाईँलाई।
धन्यवाद भाइ, सम्पूर्ण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई नमस्कार। मुरी मुरी सम्झना छ मेरो। म माता सबिता आचार्य, मेरो फेरि माता नखोज्नुहोस्, सबिता आचार्य खोज्नुहोस्। 1,39,000 कति फलोइङ हुनुहुन्छ, त्यहीँसैमा एड गरेँ सम्झिए मलाई भेटिहाल्नुहुन्छ। मेरो नम्बर 9842217162। अब यति भन्दै सेयर गर्ने, सब्सक्राइब गर्ने अनि कमेन्ट गर्न पनि नबिर्सिनुहोस् है। मेरो कुरा यही हो, गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही। तर त्यो कुरा भन्न आज म किन पाइनँ भने अरूको बारेमा उनीहरू आए म यहाँ भनिहाल्छु, तर देख्दा अलिकति न्याय खोज्दै आएकी छिन् ती बहिनी नानी, तिनलाई हामी सबैले सपोर्ट गरौँ। तर केही मात्रामा दुवैजनालाई राखेर पुलिस प्रशासन सोध्नु जरुरत छ। म यो भन्दै बिदा हुन्छु। नमस्कार, जय नेपाल।